Voice of Truth, the Hidden Treasure. प्रिय साथीहरू, जयमसिह सबैजनालाई। म रोमन तपाईहरुको साथमा सदा झैं आज पनि फेरि एउटा छुट्टै विषयवस्तु र प्रसंग लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। तपाईहरुको सामु यसरी आउनु पाउँदा म आफैलाई आदरणीय र आशिषको कुरा सम्झन्छु। प्रिय साथीहरू, आज हामी कुरा गर्नेछौँ येशू ख्रीष्टका 12 चेलाहरूको विषयमा, किनकि चेलाहरूको विषयलाई लिएर विभिन्न किसिमको प्रश्नहरू उठ्ने गर्दछ हाम्रो मनमा। तीनै प्रश्नहरूमध्ये एउटा प्रश्न यो पनि हो कि 12 चेला अर्थात् 12 प्रेरितहरूको मृत्यु कसरी र कहाँ भयो होला भन्ने बारे, अर्थात् जसलाई शहीद पनि भन्दछन्। आज हामी यिनै विषयमा कुरा गर्नेछौँ। यी 12 चेलाहरू अर्थात् यी 12 प्रेरितहरूको नाम हामी बाइबलको खण्ड मत्तीको पुस्तक त्यसको 10 अध्याय त्यसको 2 देखि 4 सम्म हामी पाउँछौँ। युहन्नाको छोरो शिमोन पत्रस, अनि पत्रसको दाइ आन्द्रियस, अनि जब्दीका पुत्र याकूब र याकूबका भाइ युहन्ना, त्यसै गरिकन फिलिप, अनि नाथनय्ल् भनिने बार्थोलोमाइ, अनि दिदुमुस् भनिने थोमा र कर उठाउने मत्ती, अनि अल्फाइसका पुत्र याकूब, लेबियस भनिने थडियस सरनेम उपनाम भएका, र जुड अर्थात् जुदास पनि भनिन्छ यिनलाई, अनि त्यसै गरिकन सिमोन कनानी र यहुदा इस्करियोती। सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ सिमोन पत्रुस, जो युहन्नाको छोरो, जसको विषयमा प्रभु येशूले भन्नुभयो, तिमी चट्टान हौ र यस चट्टानमाथि म मेरो मण्डली खडा गर्नेछु। त्यस्तै नै भएको कुरा हामी पाउँछौँ। सन् 67मा सम्राट नेरोले पत्रुसको इच्छा अनुसार रोमको भेटिकनमा डोबार नदीको किनारमा उनलाई उल्टा टाँगेर क्रुसमा झुन्डाइयो, किनकि उनले भनेका थिए, मेरो प्रभु जस्तो टाँगिने योग्यको म छुइनँ, त्यसैले मलाई उल्टा टाँगियोस् भनेर। अनि हामी आन्द्रियसको बारेमा हेर्छौँ, जो पत्रुसको सानो भाइ हो, जो येशू प्रभुको बप्तिस्मामा उनी उपस्थित थिए र त्यही समयदेखि उनले येशूलाई पछ्याउन थालेका थिए। साथै उनी पहिलो प्रेरित पनि हुन् र उनैले नै पत्रुसलाई येशू कहाँ ल्याएका थिए। सन् 60मा उनलाई युनानमा एक्स आकारको क्रुसमा टाँगेर 2 दिनसम्म ढुङ्गा प्रहार गरेर मारेका थिए। याकूब अर्थात् जब्दीका पुत्र, जसको आमाको नाम सलोमी, जसले प्रभुको लासमा सुगन्धित अत्तर लगाएकी थिइन्। उनी मछुवारा थिए। शहीद हुने प्रेरितहरूमा उनी पहिलो हुन्। याकूब मात्र एक शहीद हुन् जसको चिहानको उल्लेख बाइबलमा पाइन्छ। सन् 44मा उनलाई राजा हेरोदियसले यरूशलेमको पहाडमा उनलाई तरवारले शिर काटेर तल मिल्काए। यो त्यही पर्वत थियो जहाँ शैतानले येशू ख्रीष्टको परीक्षा गरेका थिए। अब हामी कुरा गर्नेछौँ युहन्ना अर्थात् याकूबका भाइ, चेलाहरूमा सबैभन्दा साना र येशूका अति प्रिय पनि थिए युहन्ना। युहन्ना पत्रुससित रोम गएका थिए। प्रचारमा उनको प्रचारदेखि क्रोधित हुनेहरूले उनलाई उम्लेको तेलमा हाले, तर उनी अचम्मसित त्यहाँबाट बाँचे। अनि त्यो ठाउँमा मण्डली पनि स्थापित भयो। अर्को एउटा तथ्याङ्क र मान्यता अनुसार यस्तो पनि छ कि उनलाई रोममा नै उनलाई मार्नको निम्ति एउटा विषको प्याला दिइयो र त्यो प्याला उनको हातमा पर्नसाथ त्यहाँको विष हराएर एउटा सर्प देखियो, जसको मानचित्र अहिले पनि हामी युहन्नाको चित्रमा पाउँछौँ। र तिनलाई पद्मोस टापुमा उनलाई काला पानीको सजाय दिए र उनले त्यहाँनिर 95 वर्षको उमेरमा प्रकाशको पुस्तक लेखे। त्यही स्थानमा उनको स्वाभाविक मृत्यु भयो सन् 100मा। फिलिप।
फिलिप गालिलका निवासी थिए। आन्द्रियास पहिलो चेला हुन् भने फिलिप दोस्रो हुन्। येशूका चेलाहरूमा रुसमा 20 वर्ष प्रचारपछि उनी हाइरापोलिस फिग्रियामा पुगे र उनका विरोधीले क्रुसमा टाँगेर पथराव गरेर सन् 80मा उनलाई मारेका थिए। बार्थोलोमाइ अर्थात् नाथनय्ल् गालिलका काना सहरका थिए तिनी र उनले भारतमा पनि प्रचार गरे र उनले मत्तीको पुस्तकलाई हिब्रू भाषामा अनुवाद पनि गरेका छन्। र एक तथ्याङ्क अनुसार अल्बिनोपोलिस अर्मेनियामा उनलाई त्यहाँका राजाको निर्देशनमा सन् 71मा छाला छिलेर जिउँदै क्रुसमा टाँगेर पत्थर हाने, जसको कारण उनको मृत्यु भयो। थोमा, दिदुमुस् भनिने थोमा, 52 सदीमा उनले भारतको केरलामा आए र सुसमाचार प्रचार गरे। त्यहाँ उनले 7वटा मण्डली स्थापना गरे र 10 वर्षको प्रचार प्रसारपछि मद्रासको मैलापुर प्रस्थान गरे र प्रचार सुरु गरे र धेरै मानिसहरूलाई उनले विश्वासमा अर्थात् प्रभुमा ल्याउने काम गरे भने केही मानिसहरूले उनलाई विरोध गर्न थाले र उनी लिटल माउन्टको गुफामा आफूलाई लुकाए, तर उनका शत्रुले उनलाई खेदेर भेटाए अनि सन् 52मा भाला रोपेर हत्या गरे। त्यो ठाउँलाई आज सेन्ट थोमस माउन्टको नामले चिनिन्छ। उनलाई सान्थोम चर्चमा दफनाए। सन्थोम बसिलिकाका एक ऐतिहासिक मण्डली हो। यसको मुख्य स्थान मेरिना बीचमा पर्छ र तीन प्रेरितहरूको कब्रस्थानमा मण्डली बनेको छन्, प्रेरित पत्रुस, याकूब र थोमा। मत्ती अर्थात् अल्फाइसका पुत्र, उनले धेरै देशहरूमा जोडले प्रचार गरे। अलेक्जेन्डर क्लाइमेक्सका अनुसार 15 वर्ष प्रचार गरे। इजिप्टमा पनि उनी पुगे प्रचार गर्न र एक लेखकका अनुसार उनको सामान्य मृत्यु भयो भन्छन् भने अरूहरूका अनुसार सन् 60मा उनलाई इथोपियामा राजा हिर्कानुसले भाला र तरवारले रोपेर उनको हत्या गरेका हुन्। याकूब मत्तीका भाइ, अल्फाइसका पुत्र, उनकी आमा मरियम थिइन्। उनका शत्रु एल्बेनसले उनलाई षड्यन्त्र गरी यरुसलेमको पहाडमा प्रचार गर्न निमन्त्रणा गरे। जब उनले प्रचार सुरु गरे तब उनलाई तल खसालिदिए र उनीमाथि ढुङ्गा प्रहार गरेर सन् 54मा हेरोदियसको शासनकालमा उनको हत्या भएको थियो। लेबियस, जसको सरनेम थडियस अर्थात् जुड अर्थात् जुदास भनिन्छ, यिनी सिमोनका नजिकका मित्र थिए भन्ने मान्यता रहेको छ। सन् 50मा प्रचारको दौरान अर्मेनियाको सहर अरारत सहरमा भालाद्वारा मारिएका थिए। यो त्यही स्थान हो जहाँ नुवाको जहाज जल प्रलयको समयमा अडिएको थियो, जो अहिले सिरियामा पर्छ। सिमोन कनानी, उनलाई कनानी भन्नुको कारण शिमोन पत्रस भन्दा अलग पहिचान होस् भन्नलाई हो। उनी प्रेरित हुँदा उनको उमेर 40 वर्षका थिए र ब्रिटेन लगायत धेरै स्थानमा उनले प्रचार र आश्चर्य कर्महरू गरे भने धेरै कष्ट पनि सहे। मेसोपोटामियामा पनि गएका सिमोन सन् 74मा फासियामा प्रचारको दौरान शहीद भए भन्ने मिश्रका कोप्टिक मण्डलीका भनाइ छ। अफ्रिकाको पश्चिम किनारमा प्रचार गर्ने सिमोनलाई ब्रिटेनमा क्रुसमा मारेको भन्ने पनि भनाइ छ। यहुदा इस्करियोती, जसले प्रभु येशूलाई 30वटा चाँदीका सिक्कामा बेचेका थिए, येशूलाई पक्राएपछि पछुतो भएर प्रधान पुजारी कहाँ जान्छन् सिक्का फिर्ता गर्न, तर प्रधान पुजारीले फिर्ता लिन इन्कार गरेपछि उनले यरुसलेमदेखि बाहिर गई रुखमा झुन्डिएर आत्महत्या गरे। प्रिय साथीहरू, यी थिए 12 प्रेरित अर्थात् 12 चेलाहरूको मृत्यु कसरी, कहिले र कहाँ भएको थियो भन्ने बारेमा। यहाँनिर महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा के छ भने प्रेरितहरूको मृत्यु कसरी कहाँ भयो भन्दा पनि के तपाईँ र म प्रेरितहरू जस्तै मृत्युसम्मै विश्वासयोग्य हुन सक्छौँ या सक्दिनौँ भन्ने एउटा चुनौती छ। प्रेरितहरूको जीवनबाट हामी सिक्न सक्छौँ मृत्युसम्मै हामी पनि विश्वासयोग्य बन्नुपर्छ भन्ने बारेमा। जयमसिह यहाँहरू सबैजनालाई। फेरि म अर्को एउटा प्रसङ्ग र अर्को विषयवस्तु लिएर तपाईँहरू सामु नआउन्जेलसम्म म बिदा चाहन्छु। जयमसिह, बाबाई।
Voice of Truth, the Hidden Treasure.